यो साँच्चीकै फिर्ता लगाई सरकारले फेरि त्यस्तै ल्याउँछ भन्ने के ग्यारेन्टी छ? अनि अब ल्याउने फेरि सरकारले नै होला, विधेयक त बाहिरबाट आउने त होइन होला, अनि यहाँहरूले प्रस्तुत गर्ने पनि होइन होला ल्याएर संसदमा। त्यसकारण सरकार त सरकारै होला त फेरि ल्याउने त।
यति राम्रो सुझाव आउँछ, यति राम्रो सुझाव दिने व्यक्तिहरू हुनुहुन्छ, तर यो आउँदाखेरि नराम्रो मात्रै आउँछ। यो के हो मैले भन्न हजुर यस्तो।
विधेयक प्रस्तुत मात्रै गर्न सक्यो भने करेक्सन त त्यही हुन्छ नि त। त्यसकारण हामी त अनि संसदले गर्ने कुरामा त सरकारले मन्त्रीले नमान्ने भन्ने कुरा हुन्छ र होल संसदले गर्यो भने।
हामी कहाँ भइरहेका अभ्यासले ल्याएका नकारात्मक पक्षहरू के के हुन् र अरू देशका सकारात्मक कुराहरू के हुन् जसले मिडियालाई एउटा मर्यादित बनाउन, त्यसको एउटा कुशलता निर्माण गर्न र त्यसले एउटा पब्लिकको अब्लिगेसनलाई पुरा गर्नका लागि जिम्मेवार भएर काम गर्नका लागि आएका सहज कुराहरू के के हुन्।
साथै स्वनियमको कुरा आएको छ नि होइन, स्वनियम भनेर त भनियो, तर सबै मिडिया हाउसहरूले आफू आफूलाई स्वनियम गर्दै गर्दा आफ्नो आफ्नो ढङ्गको स्वनियमका आचार संहिताहरू भनौँ न रुल्सहरू बनाउँदै गर्दाखेरि त्यसलाई फेरि कसरी युनिफर्माइज गर्न सकिन्छ त?
हामी 3 दिनदेखि विज्ञको कुरा सुनिरहेका छौँ, विज्ञको कुरामा एकरूपता छैनन् होइन, त्यो त फरक फरक छन्। अनि कुन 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 विज्ञले भने मान्दा ठिक हुने हो, कुन विज्ञले भने नमान्दा बेठिक हुने हो।
न्यायमूर्तिको कुरोहरू गर्नुहुन्छ, जेलभित्र जानुहोस् तपाईँहरू, 45% मान्छेहरू निर्दोष त्यहाँभित्र जेलभित्र हुन्छ, न्याय राम्रो पाएको हुन्छ त?
प्रेस काउन्सिल जसको विकल्पमा मिडिया काउन्सिल बनाउँदै हुनुहुन्छ, प्रेस काउन्सिलको दुई तिनवटा चिज एकचोटि तपाईँहरूले हेरिदिन मेरो अनुरोध छ।
नियन्त्रण गर्न खोजिएको हो कि सरकारले आफ्नो मातहतमा राख्न खोजेको हो कि? जुन काउन्सिलको गठन प्रक्रियामा चाहिँ एकदमै धेरै सुझाव आएको छ र लगभग सबै जो जो उपस्थित हुनुभएको छ प्रत्येक व्यक्तिले चाहिँ यसलाई सच्याउनुपर्छ, सरकारको मातहतबाट चाहिँ यसलाई निकालेर स्वच्छ, स्वतन्त्र, स्वायत्त बनाउनुपर्छ, साँच्चै व्यवहारमा नै र काउन्सिलको गठन प्रक्रियाबाटै सुरु हुनुपर्छ भन्ने सुझाव आएको छ यहाँहरूबाट। हामीले यसलाई एकदम सकारात्मक रूपले लिएका छौँ।
हामीले यसमा पुनर्लेखनै गर्न पर्ला, तर यहीँबाटै होला, त्यो संशोधनकै माध्यमबाट हुने त हो नि, पुनर्लेखितै हुने हो। यसमा अरू हिसाबले पनि जानु परेन जस्तो लाग्छ।
साथीहरूले धेरै नै कुरा उठाउनु भएको छ, मैले बुझेको पनि छु र मैले थोरै स्पष्ट मात्रै गर्न खोजेको अहिले यहाँनिर। हाम्रो सबिन धमलाजीले सुरुमै यो विधेयक तपाईँले बुझाइ प्रतिवेदन हो भन्नुभयो, होइन भने मैले होइन, तर प्रतिवेदनै हुँदैन क्या विधेयकमा। अलिकति मैले यो विधेयक प्रक्रियाको थोरै तरिकामा स्पष्ट पारो मात्रै भन्न खोजेको। सामान्यतया ड्राफ्टिङ सम्बन्धित मन्त्रालयमा गरिन्छ, त्यो ड्राफ्टिङका चरणमा विभिन्न विषय विज्ञहरूसँग सल्लाह सुझाव लिइन्छ र हामीले एउटा कस्तो प्र्याक्टिस पनि गरेका थियौँ भने त्यसलाई अझ हामी सार्वजनिक गर्थ्यौँ, हामी वेबसाइटमा हालेर त्यहाँबाट पनि सल्लाह सुझावहरू आउँथे र सबैका सल्लाह सुझावहरूलाई समेटेर त्यसको कानुनमा मन्त्रालयमा जान्छ, त्यसपछि अर्थ मन्त्रालयमा जान्छ, त्यसपछि क्याबिनेटमा जान्छ, अनि क्याबिनेटबाट फर्केर मन्त्रालयमा आएको विधेयक मन्त्रीले चेन्ज गर्न पाउँदैन, मन्त्रीले संसदमा पेश गर्नुपर्छ। र एउटा के विश्वास गरिन्छ भने अन्ततः विधेयक बनाउने भने संसद हो र संसदले नमिलेका विषयहरू मिलाउँछ भन्ने विश्वासका आधारमा सबै मान्छे हामी विधेयक समिति, क्याबिनेटको विधेयक समितिमा हुन्छौँ, क्याबिनेटको विधेयक संयोजक छुट्टै हुन्छ, त्यहाँ अरू मन्त्रीहरू पनि हुनुहुन्छ, सबैका सल्लाह सुझावहरू सबै एउटा व्यक्तिले चाहे जस्तो केही व्यक्तिहरूले सुझाव दिए सबै हुँदैनन्। तर यहाँ आइरहँदाखेरिमा जसरी संसदमा संसदीय समितिमा विधेयकहरू आउँछन् र त्यो विधेयकहरू त्यस्तो नहुने भएकाले कतिपय कुराहरू त्रुटिपूर्ण हुन्छन्, कतिपय कुराहरू नमिलेका हुन्छन्, तिनी कुराहरूलाई करेक्सन गर्न नै समितिमा आउँछ। अझ यसपटक त हाम्रो संविधान जारी भइसकेपछि दुईवटा हाउस छ हाम्रो होइन, कैयन कुरा राष्ट्रिय सभाले देख्छ, करेक्सन गर्छ, उसले नदेखेका कुराहरू प्रतिनिधि सभाले देख्छ र प्रतिनिधि सभामा उत्पत्ति भएको विधेयक फेरि प्रतिनिधि सभा हुँदै राष्ट्रिय सभा जाँदा पनि करेक्सन भएर जान्छन्। थुप्रै विधेयक त्यो भएका छन्। र तर आज जसरी साथीहरू प्रस्तुत भइराख्नु भएको छ, मेरो कहाँनिर मात्रै अलिकति एउटा ध्यान आकर्षण स्पष्ट पार्न चाहन्छु भने यो साँच्चीकै फिर्ता लगाई सरकारले फेरि त्यस्तै ल्याउँछ भन्ने के ग्यारेन्टी छ? अनि अब ल्याउने फेरि सरकारले नै होला, विधेयक त बाहिरबाट आउने त होइन होला, अनि यहाँहरूले प्रस्तुत गर्ने पनि होइन होला ल्याएर संसदमा। त्यसकारण सरकार त सरकारै होला त फेरि ल्याउने त। अनि सरकारले चाहिँ त्यही फेरि जुन प्रतिवेदन बुझाउँछन् विज्ञहरूले त्यही ल्याएर पेस गरिदिन्छ भन्ने हुन्छ। र बरु एउटा कुरा के हो भने साँच्चीकै बाहिर चाहिँ अलिकति के अरे यो जुन हाम्रो प्राइभेट बिल भन्छौँ नि हामीले, प्राइभेट बिलको कल्चर नेपालमा भएन कि। संसदमा हामी सांसदले पनि प्राइभेट बिल राख्न सक्दैन, सरकारले ओन नगरेसम्म प्राइभेट बिल पास भए पनि कानुन हुँदैन।
हाम्रो त्यो प्र्याक्टिस छ। त्यस कारणले गर्दाखेरि यसमा त्यति साह्रो नेगेटिभ भएर भन्दा यसका सुधार गर्न पर्ने पक्षहरू के हुन्, यहाँ ध्यान दिनुपर्ने कुराहरू के हुन्। अब हामी एकदमै अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय भनिरहेका छौँ, अन्तर्राष्ट्रिय भन्दा पनि राष्ट्रिय आवश्यकता के हो होइन, हाम्रो यहाँको सोसाइटी कस्तो छ, हाम्रो कल्चर कस्तो छ, हामीले कसरी सोच्छौँ, हामीले कसरी आफूलाई रूपान्तरण गर्न खोज्छौँ, यी विषयहरूमा ध्यान दिएर यसमा चाहिँ हामी एउटा ध्यान दिनुपर्ने जरुरी देख्छु मैले। अर्को कुरा अघि मान्य विद्याजीले उठाउनु भयो, हामी 3 दिनदेखि विज्ञको कुरा सुनिरहेका छौँ, विज्ञका कुरामा एकरूपता छैनन् होइन, त्यो त फरक फरक छन्। अनि कुन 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 विज्ञले भने मान्दा ठिक हुने हो, कुन विज्ञले भने नमान्दा बेठिक हुने हो, यो पनि हामीलाई अब भनौँ न विषय नै हामी त्यो विषयका हामी त होइनौँ, नभइसकेपछि हामीलाई नै कन्फ्युजन गर्ने गरेर भन्दा यो अलिकति तपाईँहरूका बिचमा पनि छलफल भइदिए राम्रो हुन्थ्यो भन्ने लागेको छ मलाई। एउटा तपाईँहरूको आफ्ना आफ्ना संस्थाहरू पनि छन् होइन, तपाईँहरूको एउटा एक लेभलका साथीहरू त फेरि तपाईँहरू सबै सम्पर्कमा सम्बन्धमा पनि हुनुहुन्छ, सबै कुरा नमिलेका होइनन्। र यो विधेयकमा सञ्चार मन्त्रालयसँग पुरानो प्रतिवेदन पनि छ, त्यो मसँग इन्डिभिजुअली हुने कुरा पनि भएन। अहिले आउँदाखेरिमा मलाई के लाग्छ भने गर्नु त यो मन्त्रालयले प्रश्न गर्ला, मलाई के लाग्छ भने नियुक्ति प्रक्रियाभन्दा बाहेक अरू कुरा धेरै बदलिएको जस्तो मलाई लाग्दैन। मन्त्रालयबाट पेश भएकोमा क्याबिनेटले नियुक्ति प्रक्रियाभन्दा अरू कुरा त्यति धेरै बदले चाहिँ मलाई त्यस्तो फिल भएको छैन। त्यस कारणले गर्दाखेरिमा अरू केही बदलिएका रहेछन् भने अब हामी त हेरौँला नि, समितिले त मन्त्रालयसँग पनि मागौँला, हेरौँला, यहाँ छलफल पनि गरौँला, त्यो अर्को कुरा भयो। तर यसलाई पोजिटिभली एस्पेक्टबाट विषयहरू प्रस्तुत गरौँ भन्ने म एकदमै त्यो आग्रह गर्न खोजेको। भोलि फेरि अरू पनि विज्ञ साथीहरूलाई बोलाउनु भएको छ कि कस्तो थाहा छैन। यसमा भएका सकारात्मक कुराहरू के के हुन्, के के कुरालाई जस्तो भन्नु भने लास्टमा आउँदा यो चाहिँ नहटोस् है भन्नु त व्यङ्ग्यात्मक हो कि साँच्चीको त्यो त मैले बुझिनँ होइन, तर पनि के त भन्दाखेरि अब यो चाहिँ नहटोस् है भनेर जे भन्नुभयो त्यस्ता केही छन्। यदि एउटा मात्रै पनि सकारात्मक कुरा छ भने यो सकारात्मक कुरा छन् विधेयकमा, तिनी कुराहरूलाई राम्रोसँग दिनु पर्यो र अरू बाँकी कुरा नमिलेका कुराहरूलाई चाहिँ यसरी मिलाउनु पर्छ है भनेर ठोस मूर्त लिखित सकिन्छ भने 3 महले बनाएर हामीलाई सहयोग गर्नुभए राम्रो हुन्थ्यो समितिलाई भन्ने एकदमै आग्रह हो। र यसलाई असाध्यै धेरै नेगेटिभ तरिकाले हेर्न जरुरी छैन। विधेयक एकपटक आयो संसदमा, पहिला राष्ट्रिय सभाबाट पास भयो मिडिया काउन्सिलकै विधेयक होइन, अनि प्रतिनिधि सभामा आयो, प्रतिनिधि सभामा आउँदाखेरिमा यस्तै खालको समस्या भयो, विधेयक अहिलेसम्म आएन। त्यसकारण हामी मन्त्रालयमा काम गर्दै गर्दा मलाई इन्डिभिजुअली के लाग्यो त भन्दाखेरिमा विधेयक प्रस्तुत मात्रै गर्न सक्यो भने करेक्सन त त्यही हुन्छ नि त। त्यसकारण हामी त अनि संसदले गर्ने कुरामा त सरकारले मन्त्रीले नमान्ने भन्ने कुरा हुन्छ र होल संसदले गर्यो भने भन्ने एउटा एकदमै सकारात्मक दृष्टिकोणसहित विधेयक पेश गरिया हो होइन। अब किन पेश गरिस् भन्ने जस्तो ढङ्गले जसरी कुरा आइरहेको छ त्यसरी चाहिँ नबुझिदिनु हुन आग्रह मात्रै गर्न खोजेको।
मैले एउटा मात्रै सोध्न खोजेको दुईवटा कुरामा, जस्तो एउटा भनेको चाहिँ हामीले स्वायत्तता भनिरहेको छौँ, स्वायत्तताका पनि आफ्नै परिभाषा छन्। अब त्यो हामीले खोजेको स्वायत्तता, हामीले सैद्धान्तिक आफ्ना अवधारणाहरू त राख्छौँ, त्यो स्वायत्तता कस्तो भन्नेमा तपाईँहरूले अहिले भन्नुभएको चाहिँ संसदको अधीनस्थ रहँदाखेरि हामी बढी स्वायत्त हुन्छौँ भन्ने तपाईँहरूको एउटा चाहिँ न्यारेटिभ हो भन्ने लाग्छ मलाई। अब त्यसमा चाहिँ करिब करिब अस्ति हामीले छलफल गर्दा अगाडि त्यो पिएसपी बिलमा पनि यसबारेमा छलफल भयो, तर पनि के हो भन्दा तपाईँहरूले जस्तो अरू देशका प्र्याक्टिसहरू हुन्छ नि त, जस्तो कसरी सञ्चालन गर्दा तिनीहरूले आफ्नो अटोनोमीलाई कायम गरे भन्ने कुरामा चाहिँ अब यहाँ चाहिँ एउटै अवधारणा आउँदैन, मिडिया क्षेत्रमै काम गर्नेहरूको पनि फरक फरक अवधारणा आउँछ, अनि भोलि जसको बढी इन्फ्लुएन्स हुन्छ उसले भनेकै कुरा मान्ने खालको अवस्थामा हामी पुग्छौँ। अहिलेसम्मको अभ्यास त्यस्तो छ। त्यो भएर त्यसलाई अलिकति अघि सुमना मान्यले पनि भन्नुभयो, तिन चारवटा कुराहरू के के चाहिँ यसका बेसिक फन्डामेन्टल कुरा हुन् जसमा हामी अडिनुपर्छ प्रिन्सिपल्ली पनि र भोलि अभ्यासका लागि पनि भन्ने कुरामा यहाँहरूले एउटा अवधारणा दिनुभयो भने चाहिँ भोलि हामीलाई यसलाई अन्तिम रूप दिनका लागि सहज हुन्छ भन्ने कुरा चाहिँ मैले पनि राख्न चाहेँ। त्यसमा केही फ्रेमवर्कहरू तपाईँहरूले हामीलाई दिनुपर्छ जुन चाहिँ हिजोका अभ्यासभन्दा नि हामी कहाँ भइरहेका अभ्यासले ल्याएका नकारात्मक पक्षहरू के के हुन् र अरू देशका सकारात्मक कुराहरू के हुन् जसले मिडियालाई एउटा मर्यादित बनाउन, त्यसको एउटा कुशलता निर्माण गर्न र त्यसले एउटा पब्लिकको अब्लिगेसनलाई पुरा गर्नका लागि जिम्मेवार भएर काम गर्नका लागि आएका सहज कुराहरू के के हुन् भन्ने कुरा दिनुभयो भने चाहिँ अलिक सहज होला भनेर मैले राख्न चाहेँ। धन्यवाद।
यो कस्तो भयो भने हिजो र अस्ति हामी यसको बारेमा छलफल गरेका छौँ। यति राम्रा सुझाव, यति राम्रो यसले कनेक्ट गरेको छ अहिलेको प्रविधिसित। त्यो सुझावले अहिले विकास भएको प्रविधि र हाम्रो पत्रकारीसित यति राम्रा सुझावहरू आएका छ। मैले यहाँ भन्दै थिएँ कि यति राम्रो सुझाव आउँछ, यति राम्रो सुझाव दिने व्यक्तिहरू हुनुहुन्छ, तर यो आउँदाखेरि नराम्रो मात्रै आउँछ, यो के हो मैले भन्नु हजुर। यस्तो स्थिति देखियो। यो एउटा विधेयकमा होइन क्या, सबै विधेयकमा यस्तो देखियो नेपालमा।
कहाँनिर कमजोरी भयो त भन्दाखेरि सरले भनेको कुरा मलाई कस्तो लाग्यो भने सरकारी विधेयक गैर व्यक्तिहरूबाट बनायो भने त्यसले सुन्छ कि जस्तो लाग्यो। अहिले मैले संविधान बनाउँदाखेरि पनि को हेरेँ, संविधान बनाउँदा पनि हामीले त्यो बढी बाहिरको डिपेन्ड भयो जस्तो मलाई लाग्यो कि हामी आफै सिग्नेचर गऱ्यौँ तर हामीसित त्यो अनुभव थिएन, गर्दा राम्रै बन्यो होला भन्दाखेरि पछिबाट यस्तो भयो। अहिले पनि यसमा चाहिँ नि हामीले धेरै कमी कमजोरी देखियो, हामीले पनि यो अनुभवबाट सिक्दैछौँ। त्यसकारण त्यो विद्याजीले भने जस्तै यसलाई हामीले राम्रो बनाउन चाहेका छौँ। हाम्रो अध्यक्षजी एकदम मेहनती हुनुहुन्छ, हामीले धेरै विधेयकहरू ल्याउन खोजिरहेका छौँ। यसमा हजुरहरूले चाहिँ नि महत्त्वपूर्ण तरिकाले सुझावहरू दियो भने यसलाई बेस्ट राम्रो कसैले पनि छुन नसक्ने, यसलाई इन्डिपेन्डेन्ट र राम्रो, इन्डिपेन्डेन्ट मात्रै भएर हुँदो रहेछ कि राम्रा मान्छे पनि आउनु पर्दो रहेछ। राम्रो मान्छे आएन भने कानुनको पनि कुनै अर्थ हुँदो रहेछ। अहिले हामीलाई त्यो अनुभवले सिकाएको छ। दोस्रो कुरा सञ्चार क्षेत्र पनि कस्तो भन्छ भने जसरी उपभोक्ताको अधिकार भयो नि, अहिले हामीले उपभोक्ताको अधिकार पनि यस्तो नराम्रो भयो हाम्रो सञ्चार माध्यममा पनि, कस्तो जसले जसलाई जे गरे पनि भयो, जसले जसको जे न्युज लेखाले पनि निकाले भयो, जसले जे गरे पनि भयो कि कुनै दायरै भएन। त्यसै यसलाई पनि हजुरहरूले यसले यो एउटा ब्रेक थ्रु यो पोइन्ट हुन पर्थ्यो कारबाहीका निम्ति, सचेत गराउनका निम्ति। त्यो त अदालत जाने बाहेक, साइबर क्राइममा जाने बाहेक कुनै ठाउँ होइन। जो सवाल भन्नुभयो यो एकदम मलाई हामीलाई सबैलाई खड्केको कुरा हो। यसलाई के गर्नुपर्छ र यसलाई हजुर बेस्ट सुझाव दिएर यसलाई सब अरूको भन्दा अरू देशमा के छ कसो छ भन्दा पनि हामी आफै पनि आफैमा पनि कमजोरी छ कि जस्तो लागेको छ, त्यसलाई ख्याल गर्नुपर्छ जस्तो लाग्छ।
उपभोक्ताले पनि त्यसलाई सिक्योर तरिकाले ग्रहण गर्न सक्ने र भर्खरै विषय उठ्यो नि प्रसारक, प्रकाशक, प्रदायकको विषय चाहिँ समेट्या छ कि छैन, सबै एङ्गलबाट समेट्या छ कि छैन भन्ने कुराहरू सबैको लागि चाहिँ एउटा विधेयक आवश्यकै रहेछ र ढिलाइ भइसकेको रहेछ, यसलाई एकदम द्रुत गतिमा लैजानुपर्छ भन्ने कुरा चाहिँ हामी सबैले महसुस गऱ्यौँ। So I think we are in same page होइन, सुरुवात त्यहाँबाट भयो। अब नेक्स्ट भनेको नियन्त्रण गर्ने होइन कि नियमन गर्ने चाहिँ आवश्यकता महसुस भएको छ। अब यो विधेयक आउँदै गर्दा धेरै जसो सुझावहरू हामीलाई के आएको छ भने नियन्त्रण गर्न खोजिएको हो कि सरकारले आफ्नो मातहतमा राख्न खोजेको हो कि, जुन काउन्सिलको गठन प्रक्रियामा चाहिँ एकदमै धेरै सुझाव आएको छ र लगभग सबै जो जो उपस्थित हुनुभएको छ प्रत्येक व्यक्तिले चाहिँ यो यसलाई सच्याउनुपर्छ, सरकारको मातहतबाट चाहिँ यसलाई निकालेर स्वच्छ, स्वतन्त्र, स्वायत्त बनाउनुपर्छ, साँच्चै व्यवहारमा नै र काउन्सिलको गठन प्रक्रियाबाटै सुरु हुनुपर्छ भन्ने सुझाव आएको छ यहाँहरूबाट। हामीले यसलाई एकदम सकारात्मक रूपले लिएका छौँ। मैले यहाँ के विषय राख्न खोजेँ थोरै जिज्ञासा भने, अब यहाँले जुन डिफ्रेन्ट पर्सपेक्टिभ अफ मिडिया होराइजनको कुरा गर्नुभयो नि, प्रसारक, प्रकाशक, प्रदायक होइन, जुन प्रदायकलाई चाहिँ यहाँ कसरी समेट्न सकिन्छ भन्ने सुझाव पनि यहाँबाट आओस्। जस्तै समेटेको छैन भन्ने त कुरा आयो, तर कुन ढङ्गले चाहिँ हामीले समेट्न सक्छौँ भन्ने कुरा पनि यहाँबाट आओस्। र उपभोक्ता जुन नागरिकहरूलाई हामीले चाहिँ मिडियाको लागि एउटा उपभोक्ताको रूपमा हेर्छौँ, उपभोक्ताको अधिकार र उहाँहरूको लागि गुनासो सुनवाईको पाटो पनि अलिकति मिसिङ छ जस्तो मलाई लाग्छ, त्यस सम्बन्धी पनि यहाँहरूबाट सुझाव आओस्। र साथसाथै नियामक निकाय चाहिँ कसरी प्रपरली अगाडि बढ्न सक्छ। हामीले यहाँ जुन सकारात्मक कुरा गर्दै गर्दा धेरैजना विज्ञहरूले भन्नुभएको छ, यसमा जुन प्रेस परिचय पत्र, प्रेस प्रतिनिधि, पत्रकार प्रतिनिधि परिचय पत्रको अवधारणा आएको छ, त्यसलाई ब्युटिफुल्ली यो विधेयकमा समेटेको छ, तर त्यसलाई अझै विस्तृतीकरण गर्न आवश्यक छ अथवा त्यसलाई वर्गीकरण गर्न आवश्यक छ भन्ने कुरा यहाँहरूबाट आउँदै गर्दा अझै यसलाई स्पेसिफिकली कसरी चाहिँ हामी वर्गीकरण गर्न सक्छौँ अथवा विस्तृतीकरण गर्न सक्छौँ भन्ने कुरा पनि आओस् भन्न चाहन्छु। साथै स्वनियमको कुरा आएको छ नि होइन, स्वनियम भनेर त भनियो, तर सबै मिडिया हाउसहरूले आफू आफूलाई स्वनियम गर्दै गर्दा आफ्नो आफ्नो ढङ्गको स्वनियमका आचार संहिताहरू भनौँ न रुल्सहरू बनाउँदै गर्दाखेरि त्यसलाई फेरि कसरी युनिफर्माइज गर्न सकिन्छ त, स्व सेल्फ रेगुलेसनलाई पनि कसरी युनिफर्म एउटा प्लेटफर्ममा ल्याउने भन्ने किसिमको पनि सुझाव यहाँहरूबाट।
यो विचार आस्था बिना त कुनै प्राणी रहँदैन अहिले, कि त डेमोक्रेटतिर होला, कि त लेफ्टतिर होला, कि त हिजो राज संस्थाप्रति होला, कहीँ न कहीँ आस्था होला। त्यो आस्था अनुसारकै कुरो मैले हिजो अस्तिबाट सुन्दै आएका छु। निष्पक्ष कोही हुनुहुन्न। अर्को भनेको यो जहाँसम्म संसदीय खेलहरू हो, संसदभित्र सरकार भनेको बहुमतकै हुन्छ, सरकारमा जाँदैमा नराम्रो हुँदैन।
संसद मातहतमा आए पनि मेजोरिटीले नै भोलि पास गर्नुपर्छ, मेजोरिटी नै चाहिन्छ। मातहतमा सरकार चलाउने नै यहाँ मात्र होइन, संसारकै परिपाटी हो, जुनसुकै देशको परिपाटी मेजोरिटीले नै डिल गर्छ, मेजोरिटीले नै सरकार पक्षकै विधेयक हुन्छ। त्यस कारणले यो विधेयकमा कहाँ कहाँ त्रुटि छ त्यो सच्याउने कुरोहरू संशोधनहरू हुन्छ, आउँछ, विज्ञको सल्लाहहरू हुन्छ। जहिले पनि एकरूपता यो संसदभित्र न्यायमूर्तिको कुरोहरू गर्नु छ। जेलभित्र जानुहोस् तपाईँहरू, 45% मान्छेहरू निर्दोष त्यहाँभित्र जेलभित्र हुन्छ, न्याय राम्रो पाएको हुन्छ त? जुनसुकै जेलमा जानुहोस् तपाईँ हेर्नुहोस्। म आफै लोकतान्त्रिक आन्दोलनमा जेलभित्र जाँदाखेरि त्यहाँ अनुभवहरू गऱ्यौँ हामीले, बटोल्यौँ अनुभवहरू, त्यहाँ कति निर्दोष मान्छेहरू रहेछ। अहिले भर्खरै आफ्ताब आलमको कुरोहरू आएछ, त्यो राम्रो कुरो हो। न्यायमूर्तिले न्याय राम्रो दिन सक्छ, न्यायमूर्तिले ल्याएर नै राख्यो भने त्यो राम्रो हुनसक्छ, अरू मान्छे आयो भने त्यहाँ बेठिक हुनसक्छ। त्यस कारणले वास्तवमा यो विधेयकमा आएका धेरै कुरोहरू राम्रो छन्, एकदम राम्रो पक्षहरू छ, केही त्रुटिहरू छन्, त्यसलाई सच्याउन सकिन्छ। सच्याउनको लागि नै यो यति हामी विज्ञहरूसँग सल्लाह लिँदैछौँ, भोलि पनि उ गर्छौँ। त्यसकारण जहिले पनि नेगेटिभ सरकारले ल्याउँदैमा सबै नेगेटिभ कुरो होइन, प्राइभेट बिलहरू पनि वास्तवमा अरू अरू देशका अनुभव पनि हामी गरेका छौँ। त्यस कारणले प्राइभेट बिल पनि सरकारले नचाहेर हुँदै हुँदैन, पास त त्यहीँबाट गर्नुपर्छ। सरकारकै त्यो संसदभित्र सरकारकै बहुमत हुन्छ, समितिभित्र सरकारकै बहुमत हुन्छ। समिति गठन गर्दा, सभापति चयन गर्दा कि त सहमतिको आधारमा गरिन्छ, मेजोरिटीले नै छान्नेहरू हुन्छ। त्यस कारणले यो संसदीय परिपाटीमा बहुमतकै कदर हुन्छ। त्यस कारणले ल्याएको सरकारले ल्याएको विधेयक कानुन त्रुटिपूर्ण हुँदैन। त्यो संसदहरूले अब घचघचाउने कुरोहरू, समितिमा आएर छलफल गर्ने कुरोहरू, मिडियाबाट अन्य ठाउँहरूबाट आएर त्यसलाई पूर्ण दिने कामहरू हुन्छ र त्यसलाई सरकारले जहिले पनि राम्रो होस् भनेर चाहन्छ। त्यस कारणले मिडिया काउन्सिल हिजो पनि प्रेस काउन्सिल थियो, त्यसमा त्रुटिहरू रहे, धेरै त्रुटिहरू सच्याएर यसलाई कसरी निष्पक्ष राम्रो गर्न सकिन्छ, वास्तवमा नियन्त्रण गर्ने काम होइन, निष्पक्ष कसरी गर्न सकिन्छ। त्यस कारणले यो मिडिया काउन्सिलको विधेयक अहिले आएको छ। अहिले धेरै लामो समयपछि यो आएको, प्रेस काउन्सिलले चलाउँदै आएको थियो। मिडिया काउन्सिलमा वास्तवमा अहिले यो विधेयकमा भएका कुरोहरू राम्रो पक्ष पनि छ, नराम्रा पक्षहरूलाई सच्याउने कुरोहरू सधैँ छ। संशोधन पनि मान्यज्यूहरूको आएछ, संशोधन हुन्छ र सच्याइन्छ र राम्रो यो गरेर अगाडि बढ्छ। प्र्याक्टिकलमा आइसक्यो। संविधानको त हामी भर्खर 10 वर्ष अनुभव, 9 वर्ष पार गरेर 10औँ वर्षमा प्रवेश गर्दैछौँ। संविधान बनायो, दुई टर्ममा त संविधान बनायो, त्यसको राम्रो पक्षहरू पनि छ, नराम्रा पक्षहरू संशोधन गर्ने कुरोहरू संविधानमा 10 वर्षपछि गर्ने कुरोहरू आइरहेछ, संशोधन हुन्छ। त्यसरी नै यो विधेयकहरू सधैँभरिको लागि होइन, त्रुटि भयो भने त्यसलाई फेरि सच्याइन्छ र अहिले यो राम्रो पक्ष आएछ विधेयकमा। धन्यवाद।
खास गरी सभापतिज्यूका अनुसार यसो हेर्दाखेरि हामीले सरोकारवाला साथीहरूकै सरोकारका विषयहरू थाहा पाउने जान्ने हिसाबले नै यो बैठक केन्द्रित भएर अगाडि बढेको, तर समयका हिसाबले सरोकारवाला साथीहरू पहिलो चरणमा जति आउनु पर्ने त्यति आइदिनु भएन। अर्को चरणमा आउने साथीहरूका निम्ति अझै अलिकता समय बाँकी रह्यो। त्यसो भएपछि हामी सदस्यहरूले पनि आफ्ना जिज्ञासा राख्ने, आफ्नो धारणा पनि राख्ने तहमा पुग्यौँ कि हामी। त्यसैले यो दोहोरो जस्तो होइन है, यस हिसाबले हामीले पहिले बुझौँ भन्ने मेरो आग्रह छ। दोस्रो मेरो केही यसो जिज्ञासाको कुरा, केही चाहिँ तपाईँको धारणाका कुराहरू मात्रै हुन्। अब यसमा कस्तो रह्यो भने सरोकारवालाहरूकै तर्फबाट सरोकारका विषयहरूमा आधारित भएर यो समितिले छलफल गरेर अब यो विधेयकलाई यहाँहरूकै सुझावमा आधारित भएर अन्तिम निष्कर्षमा पुग्ने हो भने भने जस्तो बनाउने हो। यसको ध्येय त यही नै हो। अघि मान्य सदस्यहरूले भने चाहिँ विषयसँग जोडिनुभएका विज्ञहरूका पनि राय सुझावहरू प्राप्त भइ नै रहेका छन्, विभिन्न कोणबाट आउँछन्। अब यो त छलफल बहस हुँदै जाँदाखेरि निष्कर्षमा पुग्ने त हो, यसलाई त हामीले अन्यथा लिनुपर्ने कुरा नै भएन। हामीले यसमा पुनर्लेखनै गर्न पर्ला, तर यहीँबाटै होला, त्यो संशोधनकै माध्यमबाट हुने त हो नि, पुनर्लेखितै हुने हो। यसमा अरू हिसाबले पनि जानु परेन जस्तो लाग्छ। अब यो फिर्ता लिनै पर्ने त्यस्तो पनि छैन, किनभने आइ नै सकेका छ, यहीँ छलफल हुन्छ, यहीँ बहस हुन्छ, यहीँ विमर्श हुन्छ। यहाँहरू जस्ता चाहिँ तपाईँको मूर्धन्य सरकारवालाहरूका सरकारमा आधारित भएरै यसले अन्तिम रूप लिने त हो। त्यसो भए हुनाले हामीले यसलाई त्यस रूपमा पनि हामीले नलिउँ भन्ने लाग्छ।
प्रेस काउन्सिल जो विद्यमान छ, एकचोटि मेरो तपाईँहरूलाई माननीयज्यूहरूलाई, सभापतिज्यूसहित सबैलाई एउटा अनुरोध के हो भने नेपालको पछिल्लो दिनको प्रेस काउन्सिल एकचोटि तपाईँहरू राम्रोसँग त्यसले गरेका काम, त्यसको अनुहार, त्यसको हातखुट्टा, त्यसको दिमाग, त्यसको मुटु, त्यसको फोक्सो, यो सबै चिज तपाईँहरूले एकचोटि हेर्नुभयो भने के को विकल्प बनाउन खोजेको भन्ने कुरा तपाईँहरूलाई थप ज्ञान हुन्छ भन्ने लाग्छ। किनभने माननीय हुनलाई ज्ञान नभइकन हुँदै हुँदैन। असाध्यै ज्ञानी मानिसहरू मात्रै माननीय हुन्छन् भन्ने कुरा त हामीले पछिल्ला धेरै उदाहरणबाट पनि देखेका छौँ नि त। तसर्थ मैले भन्न खोजेको, तपाईँहरू यत्रो कानुनहरू बनाइरहनु भएको छ, 300-400 कानुनहरू बनाइसक्नुभयो, त्यो बिचमा थप एउटा कानुनको सन्दर्भमा रहँदा मेरो अनुरोध चाहिँ के भने, प्रेस काउन्सिल जसको विकल्पमा मिडिया काउन्सिल बनाउँदै हुनुहुन्छ, प्रेस काउन्सिलको दुई तिनवटा चिज एकचोटि तपाईँहरूले हेरिदिन मेरो अनुरोध छ। आजसम्म यसले सम्पादन गरेको काम, ट्र्याक रेकर्ड भन्छन्, यसको इतिहास साँच्चै यसले सञ्चार माध्यम, त्यहाँ तपाईँहरूले लेख्नु भएको रहेछ, सञ्चार माध्यम र सञ्चारकर्मीलाई मर्यादित बनाउन भूमिका खेलेको छ कि छैन, यो कति इफेक्टिभ भयो? कुनै चिज हामीले बनाइसके पछाडि त्यसले जे उद्देश्यका लागि त्यो बनाएको त्यो काम गरेको छ कि छैन, त्यो विषय एकदमै राम्रोसँग हेर्नुपर्छ। अर्को तपाईँहरूले नयाँ ऐन बनाउनु पर्ने उद्देश्यको खण्डमा के लेख्नु भएको रहेछ भने, जे लेख्नु भएको छ यसले वर्तमानको यथार्थलाई जो च्यालेन्ज हामीसँग छ त्यो च्यालेन्जमा प्रवेश गर्छ कि गर्दैन भन्दा मलाई चाहिँ व्यक्तिगत रूपमा बडो तपाईँहरूप्रति आदरका साथ त्यसमा प्रवेश नै गर्दैन भन्ने लाग्यो। कहाँनिर भने म आज बिहान यहाँ आउने तयारी गर्दै गर्दै एउटा भिडियो हेरिरहेको थिएँ। त्यो भिडियोमा एकजना मित्र काठमाडौँको कुनै ठाउँमा ट्राफिक प्रहरी चेक गर्न बस्नु भएको रहेछ। चेकिङ चाहिँ वान वेमा सवारी चलायो भने कारवाहीको रहेछ चेकिङ चाहिँ, त्यो त स्वाभाविक कुरा होला होइन। अनि वान वेको बोर्डभन्दा मलाई लाग्छ 50 मिटर अथवा 100 मिटर पर ट्राफिक प्रहरीले चेक गरिरहनु भएको रहेछ। एकजना सञ्चारकर्मी भनिने मित्र, पत्रकार भनिने मित्र चाहिँ एउटा हाम्रो भाषामा बुम भन्छन् हजुर, बुम माइक बोकेर उहाँ पुरै आक्रोशित मुद्रामा जानुभयो र ट्राफिक प्रहरीलाई सोध्नुभयो, तपाईँहरूले यहाँ किन चेक गरे, तपाईँहरू पैसा उठाउनु बस्या हो यहाँ, तपाईँहरू पैसा छाप्न बस्या हो, योभन्दा 50 मिटर उता बसे भए हुँदैन थियो, त्यहाँ तपाईँहरू चाहिँ त्यहाँ नबस्ने, त्यहाँ एउटा बोर्ड मात्रै राखिदिने वान वे भनेर, अनि त्यो वान वेमा छिरेपछि चिट काट्ने, यही हो तपाईँहरूको धन्दा भनिरहनु भएको रहेछ। हामीले अब ती साथीलाई त्यो बुम बोकेर ट्राफिक प्रहरीलाई गएर अनादर गरिरहने साथीलाई चाहिँ सञ्चारकर्मी भन्ने हो कि होइन, र हामीले बनाउन लागेको यो मिडिया काउन्सिल विधेयकले उनलाई छुन्छ कि छुँदैन भनेर मैले हेरेको, तपाईँहरूले उद्देश्य खण्डमा लेखेको ठाउँमा उनलाई छुने चाहिँ त्यहाँ उद्देश्य छैन। तपाईँहरूले जसलाई सञ्चारकर्मी, जसलाई पत्रकार, जो माथि यो कानुन लाग्छ भन्नुभएको छ, त्यो खण्डमा त्यो शब्द नै छैन, त्यो व्यक्ति नै छैन। त्यो थप्न छुट्यायो भने थप्न पर्ला, तिनीहरूका लागि यो होइन भन्यो भने चाहिँदैन भन्नुपर्छ होला। के भने तपाईँले सञ्चार माध्यममा समाचार प्रकाशन र प्रसारण गर्नुभयो कसैका विषयमा पनि होइन सभापतिज्यू, कोही पनि व्यक्तिको अमरबहादुर थापाको नाममा पनि आउन सक्छ नि समाचार होइन, त्यो आइसके पछाडि त्यसको त एउटा विधि निर्माण गरेकै छ नि, तर प्रेस काउन्सिलमा गएर सम्बन्धित व्यक्तिले निवेदन हाल्छ, निवेदन हालेपछि त्यो प्रेस काउन्सिलले सम्बन्धित सञ्चार माध्यमलाई पत्र काट्छ स्पष्टीकरण दिनका लागि। तर स्पष्टीकरण त्यो पढ्ने धैर्यता उसँग हुँदैन। ऊ के भन्छ भने तपाईँ पहिला क्षमा याचना गर्नुहोस् भन्छ। यो डिमोरलाइज गर्नका लागि बनाएको, सत्य तथ्य छानबिन गर्न बनाएको, किनभने निवेदन हाल्ने मान्छे सदा सही र समाचार छाप्ने या प्रसारण गर्ने मान्छे सदा गलत हो। त्यो उद्देश्यका लागि बनाइयो भने त निवेदन हालेपछि अटोमेटिक एकजनाले त के भन्नुभयो अरे भने मेरो 50,000 फलोवर फेसबुकमा छन्, तपाईँहरूले तुरुन्त त्यो समाचार सच्याउन भन्नुहुन्छ भने भन्नुहोस्, होइन भने म तपाईँहरूका आएर प्रदर्शन गर्छु मेरो फलोवर ल्याएर। त्यसपछि त थुरुरु। अब 1 लाख फलोवर हुनेको चाहिँ के गर्ने? त्यस कारणले मेरो माननीयज्यूहरूलाई अनुरोध चाहिँ के हो भने जे तपाईँहरूले कारवाहीको प्रोभिजनहरू हिजोको मोरलेस त्यसलाई कपी पेस्ट नभनौँ, उस्तै साभार भनौँ न त, शब्द नै राम्रो सुन्ने होइन, उस्तै साभार जो गर्न खोजिएको छ त्यसमा रिभिजिट, त्यसलाई रिभिजन गर्नुपर्छ होइन। स्पष्टीकरण दिने एउटा बिन्दु छ, एउटा क्लज छ, त्यो पछि सिधै तपाईँ नाम प्रकाशन गर्नेमा छ अनि बल्ल अदालत जाने कुरा छ क्या। नाम प्रकाशन गरेर उसलाई डिमोरलाइज गरिसकेपछि अदालत जाने कुराले के अर्थ राख्छ? अझ यहाँ त केसम्म छ भने तिम्रो सञ्चार माध्यमलाई कालो सूचीमा हालिदिने भन्ने छ अहिले त।
अहिले सबभन्दा डरलाग्दो छ नि त्यो कालो चाहिँ सूची। त्यसले गर्दा त्यहाँ चाहिँ सबभन्दा धेरै हेर्नुपर्छ। मिडिया काउन्सिल अदालत हुन सक्दैन, त्यो अर्धन्यायिक होला। अर्धन्यायिक हुँदा जस्तै मिलापत्रको पार्ट हामीले मेलमिलापको पार्ट त्यहाँनिर लेखेका छौँ, तर मेलमिलाप कि लेनदेन, हामी कहाँ चाहिँ मेलमिलाप लेनदेन भन्ने चलन छ होइन, ग्रामीण तहबाटै त्यस्तो प्रकारको बुझाइ छ, त्यसमा पनि एकचोटि हेर्नुपर्छ। अनि अर्को मैले अहिले एउटा सङ्गीन कुरा गरेको थिएँ, तपाईँहरूलाई चित्त दुख्ने कुरा, चित्त दुखाउने त मेरो आशय नै छैन। तपाईँहरूले बोलाउने अतिथि भएर आउने अनि तपाईँहरूको चित्त दुखाउने किन गर्नु, त्यो त मेरो आशय नै छैन। मैले यो सरकारी समिति हो भनेको थिएँ नि है, यो सरकार 10 सदस्यीय सरकारी समिति हो, किनभने यसको नियुक्तिको प्रोभिजनले त्यही भन्छ, 7वटा प्रदेशबाट 7 जना 3 जना महिलासहित भनेको छ होइन। त्यो हामीले कस्तो मान्छे नियुक्ति गर्छौँ भन्ने कुरा त इतिहास गवाह छ, फेरि किन भन्नु पर्यो, 7 भइगयो। अनि सिफारिस समितिले बनाउने अध्यक्षको कुरामा न्यायाधीश हुन लायक भनेका छौँ हामीले। न्यायाधीश हुन नेपालमा चाहिँ कस्तो मान्छे लायक हुन्छ? मैले यो सार्वजनिक ठाउँमा बोलेँ भने मलाई कन्टेम्प अफ कोर्ट हुन्छ होला, मेरो मनले त भनिरहेछ कस्तो मान्छे लायक हुन्छ भनेर होइन। त्यस कारणले हामीले कस्तो मान्छे सिफारिस गर्छौँ? अनि त्यो पढाइको तहमा पनि मेरो त प्रश्न छ। अनि अझ ठुलो प्रश्न त यस्तो समयमा पनि हामीले के लेखेका छौँ भने उमेर लेखेका छौँ क्या, अध्यक्षको हदमा चाहिँ यति वर्ष अनि सदस्यको हदमा चाहिँ यति वर्ष। यो किन? स्नातक तह पास मान्छेले 19 वर्षमा गर्छ, स्नातक तह मान्छेले 19 वर्षमा पनि गर्न सक्छ। पहिला जस्तो 16 वर्ष नभई एसएलसी दिन नपाउने भन्ने चलन होइन। अनि यो उमेर भन्ने अबको दिनमा पनि हामी फेरि त्यही न्यायाधीश हुनको लागि 65 वर्ष हुनुपर्छ भन्नेतिर जाने हो। अब त युथ डाइनामिक हुन्छ भन्नेतिर जाने होला नि। पार्टीहरूले त 40 वर्षभन्दा कमका युवा चाहिँ यति प्रतिशत राख्ने भनेर आइसके, त्यो उमेर भन्ने सन्दर्भ चाहिँ राख्नु हुँदैन जस्तो मलाई लाग्छ। यी विषयहरू हेर्दा चाहिँ यो मिडिया काउन्सिल विधेयक चाहिँ एकदमै यसलाई चाहिँ फेरि पनि एकचोटि सङ्घीय प्रतिनिधि सभामा जाँदा यसका विषयमा चाहिँ छलफल गर्नुपर्छ।
पत्रकारिताका आयामहरू अलिकता फेरिए, सूचना प्रविधि का आयामहरूले गर्दाखेरि पत्रकारितालाई अलिकता व्यापक फराकिलो बनाएको छ। त्यसैले ती कुराहरूलाई पनि सम्बोधन गर्नका लागि हामीले यो कुरालाई चाहिँ रिभ्यू गर्न खोजिरहेछौँ, ती कुराहरूलाई पनि समेट्न खोजिरहेछौँ भन्ने कुरा होला। हामीले अहिले बदलिएको परिवेशलाई सम्बोधन गर्ने क्रममा ती चिजहरूको सूचना प्रविधि न्यू मिडियाहरूको चाहिँ कुराहरू र मेन स्ट्रिम पत्रकारितालाई छुट्याउन सकेका छौँ कि छैनौँ भन्ने कुरा एउटा महत्त्व। लोकतन्त्रको प्रेस स्वतन्त्रताको जस्तो अभ्यास गरिरहेछौँ, त्यो अभ्यासलाई समेत अलिकता विहङ्गम बनाउने गरी यो काउन्सिल होस् र काउन्सिल विधेयक होस्, किनकि यो लोकतन्त्रको इन्डिकेटर हो, प्रेस स्वतन्त्रताको इन्डिकेटर हो भन्ने कुरा हामीले गर्न खोजेका हौँ भने त्यस्तो खालको प्रोसिडियर हामीले गरेका छौँ कि छैनौँ, नियुक्तिको प्रक्रिया, यसले नियमन गर्ने प्रक्रिया त्यस्तो खालको छ कि छैन भन्दा यी दुईटै कुराहरू, यी तिनटै कुराहरू यहाँ करिब करिब भेटिन्नन्। अर्थात् अघिल्लो पटक हामीसँग अहिले जे प्रेस काउन्सिलको जुन संरचना छ, जस्तो खालको संरचना छ र त्यसलाई रेगुलेसन हामीले जसरी गर्ने सोचिरहेका थियौँ, करिब करिब त्यही बाटोमा हामी यो मस्यौदा पनि करिब करिब त्यही बाटोमा देखिन्छ।
यस्ता विधेयकहरू र यस्ता संस्था गठनप्रति आउने विधेयकहरू सरकारी विधेयक आए भने त्यो हामीले खोजे जस्तो र बनाउन खोजे जस्तो हुँदैन। यो सैद्धान्तिक रूपमै आफूलाई लागेको कुरा र यो पार्लियामेन्ट्री रिपोर्टिङमा 2-4 वर्ष गरेको अनुभवले मलाई त्यो भन्छ। अर्को कुरो, यो विधेयक राष्ट्रिय सभाबाट आएको, यसलाई अब पुनर्लेखन नै गर्नुपर्छ भन्यो भने अतिशयोक्ति हुन्छ, होइन भने यसलाई चाहिँ फिर्ता लैजाऊ, यसलाई परिमार्जन गरेर ल्याऊ भन्न सक्ने अवस्था चाहिँ रहन्छ। त्यो दबाब दियौँ भने विधेयक अलि स्पष्ट र अलिकति राम्रो हामीले खोजे जस्तो आउँछ।